ल हजुरहरूको लागि आजको लागि नमस्कार। म तपाईहरूको लागि आज टपिक लिएर आएछु भने ज्ञानको कुरा। अनि हाम्रो दिदीभाइ अनि भाइ बहिनी अनि अतिथिगण अनि स्टुडेन्टहरू सबैलाई यो म आज ज्ञानको कुरा तपाईलाई बताइरहेछु। एउटा कुरा याद राख्नु जीवनमा, यो जुन चित्र छ नि, यो चित्रबाट कसैको पूजा हुँदैन, चरित्रबाट पूजा हुन्छ। चित्रबाट कसैको पूजा हुँदैन, चरित्रबाट पूजा हुन्छ। कसको चरित्र राम्रो छ भने त्यसैको पूजा हुन्छ। किन संसारमा सबैभन्दा बढी रामको पूजा हुन्छ, सीता मैयाको पूजा हुन्छ, अहिलेको समयमा हनुमानजीको पूजा हुन्छ? किन? किनकि तपाई हेर्नुभएछ रामायणमा, रामायणभरिमा सबभन्दा बढी चरित्र रामजीको, लक्ष्मणजीको, भरतजीको, सीता माताको, हनुमानजीको सबैभन्दा राम्रो चरित्र छ। त्यसैले यिनीहरूको सबैभन्दा बढी पूजा हुन्छ। त्यसमा तपाई अनि यो चित्रको पूजा भयो भने त हनुमानजीको त चित्र राम्रो छैन, तर अहिलेको कलियुगमा सबभन्दा बढी त्यसैको पूजा हुन्छ। किन? किनकि हनुमानजीको चित्र त राम्रो छैन, तर चरित्र राम्रो छ। त्यस्तो चरित्र अहिले पनि यो संसारमा कुनै व्यक्तिको भएन। त म सबैलाई यही चाहन्छु, यो चित्रमा भाइ बहिनी, मेरो अतिथिगण, हजुरआमा, चित्रमा ध्यान नदिनु, आफ्नो चरित्रमा ध्यान दिनु। चरित्रमा ध्यान दिए भने त हामी राम्रो मार्गमा जान्छौँ, हामी राम्रो बाटोमा जान्छौँ, हामीले सफलता पाइन्छ, हामीले जीवनमा खुसी आउँछ, हाम्रो जीवनमा राम्रो रहस्य हुन्छ। यसको लागि अनि साथीगणहरू अनि विद्यार्थीहरूसँग भन्छु, तपाईहरू बढी लुकमा ध्यान दिइरहेछौ, बढी यो लुकमा ध्यान नदिनु। बढी लुकमा ध्यान दियो भने केही सफल पाइँदैन। एक दिन यो लुक खराब भइहाल्छ। जब जिम्मेवारी आफ्नो माथि आउँछ यो लुक सधैँको लागि खराब भइहाल्छ। तर तपाईहरू यो लुकमा ध्यान नदिएर अनि योभन्दा बढी बुकमा ध्यान दिए भने, योभन्दा बढी बुकमा ध्यान दिए भने त तपाईहरू एक दिन धेरै राम्रो सफल हुन्छ, धेरै राम्रो सफल हुन्छ अनि राम्रो व्यक्ति बन्छ। अनि तपाईको लुक पैसाले बदलिहाल्छ। पैसा भयो भने तपाईको लुक बदलिहाल्छ, अनि पैसा नभए भने तपाईको लुक खराब भइहाल्छ। काम गर्दै गर्दै, मेहनत गर्दै गर्दै, घाममा कमाउँदै कमाउँदै। त अहिले म सबै विद्यार्थीहरूसँग भनिरहेछु, भाइ बहिनी, लुकमा ध्यान नदेऊ, यो लुकमा अनुहारमा ध्यान नदेऊ, बस बुकमा ध्यान दिइदेऊ, तिमी एक दिन सफल भइहाल्छौ। सबैलाई म भन्छु, जस्तो गर्छौ आहार त्यस्तै नै हुन्छ व्यवहार, जस्तो गर्छौ आहार त्यस्तै नै हुन्छ व्यवहार, आ जस्तो राख्छौ बानी त्यस्तै नै हुन्छ बानी, जस्तो राख्छौ बानी, जस्तो पिउँछौ पानी त्यस्तै नै हुन्छ बानी, जस्तो गर्छौ आहार त्यस्तै नै हुन्छ व्यवहार, जस्तो पिउँछौ पानी त्यस्तै नै हुन्छ बानी, आ जस्तो गर्छौ सङ्गत त्यस्तै नै हुन्छ रङ्गत। भाइ बहिनी, राम्रो व्यवहारको लागि, राम्रो सङ्गतको लागि, राम्रो पानीको लागि तपस्या गर्नुपर्छ। सही मार्ग सही बाटोमा गर्नुपर्छ। जहिले पनि राम्रो आहार गरे भने राम्रो व्यवहार पाइन्छ, राम्रो पानी पिए भने राम्रो बानी हुन्छ, अनि राम्रो सङ्गत गरे भने तपाईले राम्रो रङ्गत पाइन्छ। यसको लागि म सबै विद्यार्थीलाई भन्दैछु, तपाई के को दुनियाँमा खोएछौ, कुन दुनियाँमा खोएछौ? दसैँ बित्यो भने त पढ्छु, दसैँ बितिहाल्यो, कहाँ पढ्यो तिमीहरू? फेरि दीपावली बित्यो भने त पढ्छु, दीपावली पनि आयो, कब पढ्ने? अनि फेरि तिमीहरू नै भनिरहेछौ, तपाईहरू नै भनिरहेछौ, जब छठ बित्यो भने त म राम्रोसँग पढ्छु। सरी, माफ गर्नु, तिमी कहिले पनि पढ्न सक्दैनौ, कहिले पनि सफल हुन सक्दैन। तिमी एउटा टाइम पास गर्नको लागि पढिरहेछौ, जुन आमा बुवा आफ्नो कर्तव्य निभाइरहेछ, एक एक पैसा जुटाएर तिमीलाई पढाइरहेछ, अनि त्यो आमा बुवाको पैसाको तिमी कदर गरिरहेको छैन, अनि घरमा बसेर पढिरहेको छैन, कोचिङ क्लास पढिरहेको छैन, स्कुल पढिरहेको छैन। तिमी एक दिन यो पैसाको किमत आफ्नो जिन्दगीमा चुकाउनु पर्छ। सबैलाई यो कुरा थाहा छ मेरो भाइ बहिनी, सबैलाई थाहा छ। किसान 120 दिन।
यानि कि 120 दिन किसान मेहनत, कडा मेहनत गर्छ त त्यसको धान फल्छ, बिउ उब्जछ, धान फल्छ। तब त्यो एउटा खानाका लागि धान काटेर त्यसको कुटेर पिसेर तब खाना खान्छ। 120 दिन कठिन मेहनत गर्छ तब एउटा धानको बाली हुन्छ। याद राख्नु म के भन्न चाहिरहेको छु तपाईहरुको लागि, याद राख्नु म के भन्न चाहिरहेको छु। 120 दिन 120 डेज त्यो मेहनत गर्छ तब त्यसको आहार पाइन्छ कुटे पिटेर। अनि तिमीहरू सोचिरहेछौ 2 दिन 4 दिन 5 दिन पढ्यो भने म सफल भइहाल्छु, यो कहिले जीवनमा हुँदैन। कठिन से कठिन परिश्रम तिमीलाई एजुकेसनमा गरे भने त कठिन नै कठिन सफल पाइन्छ, राम्रो नै राम्रो ठुलो मार्क पाइन्छ, राम्रो लक्ष्य हुन्छ, राम्रो गोल हुन्छ, राम्रो एचिभ हुन्छ, सक्सेसफुल हुन्छ, सफलता हुन्छ। तर बाबु कम्तीमा 5 साल तिमीलाई कठिन मेहनत गर्नुपर्छ तब केही सफल पाउन सक्छौ। 1-2 सालमा सफल हुन सक्दैन। 5 साल कम्तीमा एजुकेसनमा कठिन मेहनत गर्नुपर्छ। 8, 9, 10, 11, 12 यो क्लियर गरे तब त्यसपछि तिमीहरू केही सफलको लागि पैसा कमाउँछ, बाँकी अगाडिको बाटो तिम्रो खुलिहाल्छ। त्यसैले म भन्छु जे कम्तीमा तिमीहरू अलि पनि कुरा बुझ अनि पढाइमा ध्यान देऊ। यो कुरा सुनेछौ, कहीँ पनि पढ्छौ तर घरमा नपढे भने त सफल हुँदैन, कहिले पनि जीवनमा सफल हुँदैन। आ कहीँ पनि नपढे भने आ घरमा प्रत्येक दिन पढ्छौ 4 घन्टा 5 घन्टा त सफल भइहाल्छौ। यो कुरा सबैलाई थाहा छ। घरमा पढेर रामले नोकरी पाइहाल्यो, श्यामले नोकरी पाइहाल्यो, कहीँ कोचिङ क्लास कहीँ स्कुल नगरे अनि घरमा पढेर सफल भइहाल्यो। तर यो कहिले तिमी सुने छैन, यो घरमा नपढेको व्यक्ति स्कुल र कोचिङबाट सफल भइहाल्यो। यो स्कुल र कोचिङ तँलाई सफल बनाउँदैन, घरको पढाइ नै तँलाई सफल बनाउँछ। म सबै अतिथिगण अनि प्यारेन्टसँग अनि भाइ बहिनीसँग अनुरोध गर्छु र आफ्नो आफ्नो बच्चामा एकचोटि अरू केयर भन्नु अनि घरमा भन्नु बसेर पढ्नका लागि। यो हाम्रो पढाइको सफलता एउटै मार्गमा हुन्छ। त्यो बेस्ट फर्मुला म बताइरहेको छु, रिडिङ। बुक रिडिङ गर्न तिमी स्टार्ट गरिदिन्छौ त तिमी सफल भइहाल्छौ। बुक रिडिङ गर्न स्टार्ट गरिदिन्छौ त तिमी सफल भइहाल्छौ। यो बेस्ट फर्मुला हो पढाइको। अनि यो बढी कठिन हुन्छ रिडिङ गर्न। अनि यो प्रत्येक दिन तिमी रिडिङ गर्न सुरु गरिदियो त तिमी सफल भइहाल्छौ। म आफ्ना अतिथिगणहरूसँग अनुरोध गर्छु, यो बच्चाहरू तिमीहरूको जीवन छ, बढी भागमा जसको समय हुन्छ त्यसको बुद्धि हुँदैन, जसको समय बितिहाल्छ त्यसको बुद्धि हुन्छ। र तिमी भागशाली छौ, यो तिमीलाई बुद्धि पनि छ, समय पनि छ, अपनाइलेऊ। यो समयलाई नखोन बाबु, कहिले पनि नखो, अनि एक दिन सफल हुनु। किनकि हामी शिक्षक हो, हामी सबै बच्चालाई चाहन्छौँ जो सफल हो, राम्रो आफ्नो लक्ष्य राख अनि आफ्नो लक्ष्यमा सफलता हो जो हामीहरूको मनमा पनि खुसी आउँछ। तिम्रो खुसी मेरो खुसी, तिम्रो दुख मेरो दुख, यही कुरा हामी सोच्छौँ भने त तिमी कहिले पनि आँसु नबगाऊ त हामी सधैँ हाँस्छौँ, सधैँ हाँस्छौँ। तिम्रो जिन्दगी बुझ हाम्रो जिन्दगीको